एम्बुलेन्स खोज या आफै लिएर आऊ, म हस्पिटलसम्म उपस्थित हुन्छु भन्दाखेरि उहाँले तपाईँ नै आउनु भनेर फोर्स गर्नुभयो। त्यस पछाडि मेरो दाइले चाहिँ त्यो दिन संयोगवश
गहिरो रूपले लिएको थियो, न त कुनै वकिलजीहरूले गहिरो रूपले लिनुभएको थियो। केवल नागरिक आवाज र पुलिस के अरे पत्रकार महोदयको सहयोगबाट आज एसिड काण्डको त्यति ठुलो कानुन बन्न सक्यो भने बलात्कृत भएर मर्नेहरू र यो हरेक ठाउँ ठाउँमा महिलाहरू यसरी पीडित भएर कोही सुसाइड गरेर मरेका छन् त।
के अरे पछाडि फर्केर बहिनी बहिनी भनेर बोलाउँदाखेरि चाहिँ ज्वाइँले बहिनी बिहोस छ, इमर्जेन्सी जाउँ इमर्जेन्सी जाउँ भनेर फोर्स गरेको अवस्था छ। जब दाइले हस्पिटल लिएर आउनुभयो, हस्पिटलमा लिएर आइसके पछाडि चाहिँ इमर्जेन्सीमा दाई स्टेरिङ छोडेर तल झर्नुभन्दा अगाडि
कुरा यहाँ छ, यदि उहाँहरूले उहाँको दाईलाई 2 बजे बहिनीलाई हस्पिटल लानु छ, गाडी लिएर आउनु भन्नुहुन्छ भने त्यसले के देखिन्छ त? उहाँको माइती पक्षको जिम्मेवारी हो यो भन्ने देखिन्छ। यदि घरमा बहिनी मरेकी छिन् र 2 बजे राति फोन गरेर दाईलाई गाडी लिएर आउनुहोस्, बहिनीलाई हस्पिटल लानु छ,
के शङ्का छ, त्यो हुँदाखेरि चाहिँ तपाईँहरू अलि अगाडि जानुभयो भने त्यहाँ भएको चाहिँ इभिडेन्सहरू हामी कलेक्सन गर्न सक्छौँ, प्रमाणहरू नष्ट होला, किन छ नै बजाउने भन्दा होइन छ त बच्छ भनेर त्यत्तिकै रोकेर राख्नु भएको छ।
महिलामाथि परेको अन्याय भन्नुहुन्छ तपाईँहरू। के त्यो तपाईँको छोरी हुँदैन? पुरुष दाजुभाइहरूलाई पनि मेरो प्रश्न, त्यो तपाईँको आमा हुँदैन एउटा महिला, त्यो तपाईँको छोरी हुँदैन एउटा महिला, त्यो तपाईँको दिदीबहिनी हुँदैन।
आँखामा हल्का ब्लड जस्तो देखिन्थ्यो, मुख ओठ एकदमै कालो थियो। अब मलाई जानलाई अनुमति दिए पछाडि बहिनीले सुसाइड गरेको छ। सुसाइड कस्तो गरेको छ भने तपाईँको सुसाइड गर्ने रुममा चाहिँ बाहिरबाट ह्यान्डल पनि छैन, भित्रबाट चुकुल पनि छैन र तपाईँको रुमभित्र छिर्दाखेरि चाहिँ तपाईँको पूर्वपट्टिको वाल चाहिँ मेरो ज्वाइँले तपाईँको हँसिया खुकुरी कैँची युज नगरेर मस्त आरामले मेरो बहिनीलाई चाहिँ काखमा राखेर लाइटर जलाएर डोरी काटेको छ, सल काटेको छ। जबकि तपाईँको त्यो एसपी कार्यालयमा जाँदा उहाँले के भन्नुभयो भने तपाईँलाई मैले के भनेको थिएँ त्यतिखेर भने यो एकदम आशंकै आशंका छ, यसमा ठुलो चलखेल भइरहेको छ, तपाईँलाई अनुसन्धान गर्ने क्रममा चाहिँ म
मेरो बच्चा घरबाट बाहिर जाँदा मैले असुरक्षित महसुस गर्नु नपरोस्, कडाभन्दा कडा कानुन होस्। यदि जसले अपराध गर्छ भने अपराधीलाई छानबिन
पल्लो घरमा जानकारी दिउँ, त्यो भन्ने आँट छैन, त्यो भनेकै छैन। जबकि तपाईँको घरसँगै जोडेको उसको दाजुभाइको ठुलो बुवा काकाको घर छ, उहाँ कसैलाई जानकारी नदिकन उसले आफ्नो फेभरको तीनजना पुरुष एकजना महिलालाई बोलाएको छ होइन। अनि तपाईँको घटनास्थलबाट रोडसम्मको तपाईँको पहिल्यैदेखि चलखेल भएको, राजनीतिक संरक्षण भएको त्यो आभास भयो। किनकि एउटा गल्ती लुकाउनलाई बार बार गल्ती गरिरहँदाखेरि म पीडित, मेरो परिवार, मेरो आमा, मेरो बुवा दिदीहरू केही माननीयको उपस्थितिमा मैले उहाँलाई जाहेरी लिनको लागि फोर्स गर्छु। उहाँले त्यस पछाडि जाहेरी लिन उहाँ सहमत हुनुहुन्छ, तर उहाँको क्लज हुन्छ त्यहाँनिर। यो पाँचजना अदृश्य
दिदी, तपाईँको आमा, तपाईँको छोरी त्यो अवस्थामा पर्दा हामीले के गर्ने? अनि हामी यसरी टुलु टुलु हेरेर फेरि तपाईँलाई भन्छ यही समाजले एउटा महिलामाथि अन्याय परेछ, ए महिला।
हजुरहरू सबैलाई नमस्कार, म चाहिँ पवन भुजेल, मेरो स्थायी ठेगाना चाहिँ कमलामाई नगरपालिका सिन्धुली वार्ड नम्बर 7। मेरो चाहिँ बहिनीको यही असोज 15 गते रहस्यमय मृत्यु भएको हुँदा त्यो घटनामा चाहिँ हामी परिवारलाई चाहिँ शङ्का भएको हुँदाखेरि आज हजुरहरूमाझ गुहार्दै म यो रिपोर्टर्स क्लबको फ्लोरमा उभिरहेको छु। सर्वप्रथम हजुरहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु। मेरो बहिनीको चाहिँ यही असारमा चाहिँ प्रेम विवाह भएको थियो र असारबाट असोजसम्मको असारमा प्रेम विवाह भागी विवाह गरेकी बहिनीले असोज 15 गते राति बिहिबार साँझ मेरो दाइलाई फोन गरी, दादा म भोलि तपाईँलाई भेट्न आउँदैछु, तपाईँकोमा चाहिँ बिहानको खाना खाएर बजार सपिङ गरेर म फर्किन्छु भनेर त्यो अवस्थामा कुरा गरेको बहिनी चाहिँ त्यही दाइलाई फेरि त्यही नम्बरबाट मेरो ज्वाइँ भन्ने अपराधीले 2:30 बजे फोन गरेर बहिनीको पेट फुलेको छ, सास फेर्न साह्रै नै गाह्रो भएको छ, तपाईँ तुरुन्त गाडी लिएर आउनु पर्यो भनेर बोलाएको अवस्था थियो। र यो बिचमा हाम्रो परिवारसँग बहिनीले भागी विवाह गरेको हुँदाखेरि सम्पूर्ण परिवारसँग भेटघाट, मेलमिलाप र आवश्यक आदान प्रदान कुराहरू केही पनि हुँदैन थियो। तथापि पनि मेरो मम्मी र मेरो दाईसँग चाहिँ फ्रिक्वेन्टली बहिनीको कुरा हुन्थ्यो र बहिनीलाई लागेको कुराहरू मम्मीलाई सेयर गर्ने र मम्मीलाई लागेको कुरा चाहिँ बहिनीलाई सेयर गर्ने। र त्यो बेलामा बहिनी आफू खुसी भागी विवाह गरेको हुँदाखेरि उहाँलाई, मेरो बहिनीलाई अब नैतिक प्रेसर परेर हो या उसले भन्न नसकेर हो, उसलाई घरमा भएको पीडाहरू चाहिँ नपोखिरहँदाखेरि मम्मीसँग चाहिँ तपाईँलाई भेट्न मन लागेको छ, तपाईँसँग केही कुराहरू सेयर गर्न मन लागेको छ, तपाईँलाई धेरै नै देख्न मन लागेको छ भनेर त्यो खालको अभिव्यक्ति दिइरहेको अवस्थामा 15 गते, असोज 15 गते राति त्यो घटना भयो। मेरो दाईलाई चाहिँ अघि पनि मैले भने 8 बजे फोन गरेर तपाईँलाई भेट्न आउँछु भनेको बहिनीले त्यही नम्बरमा ज्वाइँ भनिने केटाले फेरि 2:30 बजे राति चाहिँ फोन गरेर बहिनी साह्रै नै बिरामी छ, पेट फुल्या छ, सास फेर्न गाह्रो भइरहेछ, गाडी लिएर आउनु भनेर बोलाएको अवस्था छ। जबकि मेरो दाईसँग आफ्नो बाइक पनि छैन, उसको आफ्नो व्यक्तिगत भेहिकल गाडी पनि छैन, तर पेसाले उहाँ चाहिँ ड्राइभर हो। विगत यो लकडाउनदेखि उहाँ कामबाट विस्थापित भएर आफैले स्वइच्छाले छोडेर अरू नै काम गर्ने भनेर बसिरहेको अवस्थामा चाहिँ एक्कासी तपाईँ गाडी लिएर आउनुहोस् भनेर फोन गरेको छ। र मेरो दाइले त्यहाँनिर के भन्नुभएको छ भने म यहाँबाट त्यहाँ आइपुग्दाखेरि मसँग साधन छैन, तपाईँसँग बाइक छ, बहिनीलाई त्यस्तै गाह्रो हो भने बाइकमा हालेर लिएर आउनुहोस् न त भनेर भन्दाखेरि उहाँले ज्वाइँले चाहिँ के भन्नुभएको छ भने होइन तपाईँ नै आउनु पर्यो, छिटो आउनु पर्यो भनेर भन्नुभएको छ। त्यसो भने एम्बुलेन्स बोलाएर बहिनीलाई लिएर आउनु न त भन्दाखेरि पनि होइन तपाईँ नै आउनुहोस् भनेर चाहिँ फोर्स गरेको अवस्था छ। जबकि तपाईँको घटना स्थलबाट मेरो बहिनी बिरामी भएको ठाउँबाट हस्पिटल ल्याउने बाटो भनेको मस्त बिपी हाइवेको व्यस्त सडक हो। जबकि त्यहाँनिर साँझ मान्छे बोक्ने गाडी नकुदे तापनि ट्रकहरू पाइन्छ र त्यहीँ चियाबारी भन्ने ठाउँमा पनि 15-20 वटा अटो रिक्साहरू पाइन्छ। जबकि मान्छे बिरामी भयो, मर्नै लागेको छ भने एम्बुलेन्स छिटो जान्छ कि मेरो दाइले गाडी म्यानेज गरेर जाँदाखेरि छिटो हुन्छ, यो कुरा तपाईँहरूले पनि बुझ्न जरुरी छ। र अर्को कुरा, मेरो दाइले एम्बुलेन्स खोज या आफै लिएर आऊ, म हस्पिटलसम्म उपस्थित हुन्छु भन्दाखेरि उहाँले तपाईँ नै आउनु भनेर फोर्स गर्नुभयो। त्यस पछाडि मेरो दाइले चाहिँ त्यो दिन संयोगवश उहाँको साथी को गाडी चाहिँ उहाँ बस्ने घरपेटीको घर अगाडि पार्किङ गरेर राखेको गाडीको सहचालक दाईसँग आउनुभएको रहेछ र सहचालकसँग चाहिँ उहाँले चाबी मागेर उहाँलाई पनि जानकारी नगराइकन बहिनी बिरामी छ, इमर्जेन्सी छ भनेर ब्याक टु ब्याक फोन आइसकेपछि उहाँ लिन जानुभएको अवस्था छ। र दाई जाँदाखेरि चाहिँ 4जना युवक, मेरो ज्वाइँसहित अरू 3जना युवक र 1जना युवती, मेरो ज्वाइँकै एजका 4जना युवकहरू र 1जना युवती चाहिँ तपाईँको घटना स्थलबाट बहिनीलाई रोडसम्म झारेको अवस्था छ। र त्यहाँ बिरामी बोक्न स्ट्रेचर, ढोको, तन्दा केही पनि युज गरेको छैन। उहाँहरूले खुट्टा हात टाउकोमा समातेर तल रोडसम्म निकालेको अवस्था छ। र उहाँहरूको फिजिकली उहाँहरू फिट पनि हुनुहुन्न, उहाँहरू लागु पदार्थ मादक पदार्थ सेवन गरेको जस्तो उहाँहरू देखिनुहुन्थ्यो, फिजिकल्ली ठिक हुनुहुन्न थियो। र मेरो दाइले गाडी टर्न गरेर बहिनीलाई कस्तो छ भन्दा उहाँहरू आफैले गाडीको ढोका खोलेर जबरजस्ती बहिनीको शव चाहिँ गाडीमा राखेको र मेरो दाइले गाडी त्यहाँबाट हस्पिटलतिर ल्याइरहँदाखेरि बाटोमा रोक के अरे पछाडि फर्केर बहिनी बहिनी भनेर बोलाउँदाखेरि चाहिँ ज्वाइँले बहिनी बिहोस छ, इमर्जेन्सी जाउँ इमर्जेन्सी जाउँ भनेर फोर्स गरेको अवस्था छ। जब दाइले हस्पिटल लिएर आउनुभयो, हस्पिटलमा लिएर आइसके पछाडि चाहिँ इमर्जेन्सीमा दाई स्टेरिङ छोडेर तल झर्नुभन्दा अगाडि बहिनीसँगै लिएर आउने ज्वाइँका अरू साथीहरू र एकजना महिला उहाँहरूले चाहिँ इमर्जेन्सीमा लगेको अवस्था छ। अलिकति म पछाडि फर्केर जान्छु। चारजना युवाहरूले लिएर आउनु घटनास्थलबाट तल गाडीमा हाल्दाखेरि चारजना युवा र एकजना युवती आउनु भएको थियो। त्यतिखेर चाहिँ तपाईँको ज्वाइँसहित 3जना युवा र एकजना युवती चाहिँ गाडीमै बिरामी लिएर आउनुभयो, मरेको लास लिएर आउनुभयो भने एकजना व्यक्ति चाहिँ जता घटना भएको थियो, जहाँबाट त्यो लास लिएर आएको थियो त्यतैतिर फर्किनु भएको छ। अनि इमर्जेन्सीमा लाँदाखेरि पनि उहाँहरूले चाहिँ जिउमा, टाउकोमा, हातमा चाहिँ समातेको छ, खुट्टा चाहिँ खाली छ क्या। मेरो दाइ फर्केर गएर खुट्टामा समातेर चाहिँ तपाईँको इमर्जेन्सीमा लिएर जानुभएको छ। अनि त्यहाँ पुग्दाखेरि इमर्जेन्सीमा भएको कर्मचारीहरूले अलरेडी मरिसकेको भन्ने कुरा पनि गर्नुभएको छ, त्यो मेरो दाइले सुन्नुभएको छ। र इमर्जेन्सीमा तपाईँहरू भिड नगर्नु, बाहिर निस्किनु भन्दाखेरि चाहिँ मेरो दाइ बाहिर निस्किरहँदाखेरि जो लास व्यवस्थापन गर्न या हस्पिटलसँग सहयोग गर्ने मेरो ज्वाइँका अरू एकजना व्यक्तिले चाहिँ बाहिर फोनमा फलानाको श्रीमतीले चाहिँ सुसाइड गरेर मर्यो, अब के गर्ने भन्ने तरिकाले चाहिँ गफ गरिरहेको मेरो दाइले सुन्नुभएको छ। जबकि एकछिन अगाडि मेरो दाइलाई फोन गर्दा चाहिँ बहिनी बिरामी छ, पेट फुल्याएको छ, सास फेर्न गाह्रो भएको छ भन्ने अभिव्यक्ति दिने टिमले नै फेरि कसैलाई चाहिँ सहयोगको हार गुहार गरिरहेको अवस्था छ। हामी त्यस पछाडि मेरो दाइले हाम्रो पारिवारिक सदस्यलाई फोन गर्नुभयो, हामी जम्मा भयौँ र जिल्ला अस्पतालमा चाहिँ तपाईँको प्रहरीको एकजना प्रतिनिधि बस्नु हुँदो रहेछ जिल्ला स्वास्थ्य कार्यालयमा। अनि मैले उहाँलाई भेटेर यो एकदम शङ्कास्पद छ, अहिले 3 बजेको अवस्था छ, तपाईँहरू कतिखेर जानुहुन्छ त घटनास्थलमा अनुसन्धान गर्न भन्दाखेरि उहाँले के भन्नुभएको छ भने हामी 6 बजे पछाडि मात्र जान्छौँ, लास ल्याइसकेको छ, अब 6 बजेपछि हाम्रो टिम आउँछ अनि यो ज्वाइँ भन्ने केटालाई लिएर मुचुल्काको लागि जान्छौँ भन्ने कुरा गर्नुभयो। र मैले उहाँलाई प्रतिकार गर्दै के भनेको छु भने सर यो सँगै सँगै छ, त्यो हुँदाखेरि चाहिँ तपाईँहरू अलि अगाडि जानुभयो भने त्यहाँ भएको चाहिँ इभिडेन्सहरू हामी कलेक्सन गर्न सक्छौँ, प्रमाणहरू नष्ट होला, किन 6 नै बजाउने भन्दा होइन 6 त बज्छ भनेर त्यत्तिकै रोकेर राख्नु भएको छ। अनि 6 बजे पछाडि पुलिस प्रहरीको गाडी आएर ज्वाइँ भन्ने केटालाई गाडीमा राखेर प्रहरी घटनास्थलतिर मुचुल्का उठाउन गयो। मलाई पहिल्यैदेखि शङ्का भएको हुनाले म प्रहरीको गाडीसँगै म पनि घटनास्थलमा गएको थिएँ। घटनास्थलमा पुग्दाखेरि घटनास्थलको प्रकृति चाहिँ कस्तो देखिन्थ्यो भने मेरो बहिनी सुसाइड गरेको घर 2 कोठाको छ, सुसाइड गरेको कोठासँगै पल्लो कोठामा उहाँहरू सुत्ने रुम छ र ओल्लो कोठामा आएर बहिनीले सुसाइड गरेको छ। सुसाइड कस्तो गरेको छ भने तपाईँको सुसाइड गर्ने रुममा चाहिँ बाहिरबाट ह्यान्डल पनि छैन, भित्रबाट चुकुल पनि छैन र तपाईँको रुमभित्र छिर्दाखेरि चाहिँ तपाईँको पूर्वपट्टिको वाल चाहिँ झ्याल हाल्नको लागि त्यो अनगोइङ कन्स्ट्रक्सनमै छ, त्यो बाँकी छ, स्पेस ठुलो खाली छ र त्यो सँगै तपाईँको मान्छे हिँड्ने गोरेटो बाटो छ, तल ठुलो गाउँ छ, गाउँ झर्ने बाटो छ। त्यस्तो अवस्थामा चाहिँ मान्छे कसरी सुसाइड गर्छ होला, यो मेरो प्रश्न र यो प्रश्नलाई तपाईँहरूले प्रतिनिधित्व गरिदिनुहुन्छ भन्ने मेरो आशा पनि हो। अर्को कुरा, तपाईँको बहिनीले झुन्डिँदाखेरि आफू मर्नुभन्दा अगाडि चाहिँ मेरो बहिनीको खुट्टाको पाउजो खोलेको छैन, हातमा उसले लगाएको रिङ जस्ताको तस्तै छ, तर कानको टप्स भुइँमा छरिएको अवस्थामा छ। यो कसरी हुनसक्छ? अर्को कुरा भनेको तपाईँको नर्मली मान्छेले मेरो बहिनीले चाहिँ सल माथि त्यो छानोको काठमा धुरीमा बाँधेर ह्याङ्गिङ भएको छ, ह्याङ्गिङ गरेको छ, तर त्यो झुन्डिनुभन्दा प्रयोग गर्ने टुलहरू त्यहाँनिर केही पनि देखिँदैन। त्यो सँगै फिक्स एउटा खाट छ, त्यो खाटबाट झुन्डिँदाखेरि त्यो सम्भव पनि छैन। अनि तपाईँको अब नर्मली मान्छे झुन्ड्यो, झुन्डेको देखिसकेपछि पक्कै पनि हामीले चाहिँ त्यसलाई रेस्क्यु गर्न हामी अत्तालिन्छौँ, डोरी काट्छौँ, फुकाल्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँनिर डोरी काट्ने बेलामा चाहिँ मेरो ज्वाइँले तपाईँको हँसिया, खुकुरी, कैँची युज नगरेर मस्त आरामले मेरो बहिनीलाई चाहिँ काखमा राखेर लाइटर जलाएर डोरी काटेको छ, सल काटेको छ। जबकि तपाईँको त्यो सल चाहिँ आगोले आफ्नो बाटो लिएर माथि सल्केर जानुपर्ने या अरू मोड लिनुपर्ने त्यस्तो केही पनि देखिँदैन। म तपाईँहरूलाई फोटो देखाउँछु, फोटो पनि सेयर गर्छु। जबकि त्यो फोटोको सेप चाहिँ तपाईँको आगो लाउँदाखेरि चाहिँ तपाईँको मासतिर जानुपर्ने, दुई हातले यसरी समातेर बिचबाट लाइटर बाल्दाखेरि कस्तो सेप निस्किन्छ, त्यो टाइपको सेप निस्किन्छ। त्यहाँ पनि शङ्का गर्नुपर्ने कुरा छ। अब त्यस्तो हुन्छ हुँदैन हजुरहरूले पनि एनालाइसिस गर्नुहोला। जबकि मान्छे झुन्डेको देखिसके पछाडि ठिकै छ, सास थोरै थियो, रेस्क्यु गर्नको लागि चाहिँ उहाँले मेरो दाइलाई फोन गर्नुभयो। मेरो बहिनीलाई ज्वाइँले धेरै माया गर्नुहुन्थ्यो होइन, र फोन गर्दाखेरि दाइलाई एक्कासी बहिनी झुन्डेर मर्न लागेको छ, अब तपाईँ लिन आउनु भन्दाखेरि बिहोस भएर ढलेर मर्नुहुन्थ्यो कि मेरो दाइ, उहाँले त्यो सोचेर नभनेको हुनसक्छ। या गाडी लिएर बोलाएको छु मैले, कतै वालतिर ठोकिदिने हो कि या बाटो छोडेर अर्कोतिर गाडी हामफाल्ने हो कि भन्ने हिसाबले उहाँले फोन गर्नु भएन। तर त्यो लास व्यवस्थापन गर्नको लागि उहाँलाई सहयोग गर्ने उहाँको कलिगहरू, साथीहरू हुनुहुन्छ। उहाँको साथीहरू चाहिँ तपाईँको तल्लो गाउँबाट बोलाएको छ होइन, जबकि मेरो ज्वाइँको चाहिँ होस हवास गुम्यो त्यतिखेर। मान्छे आत्तिन्छ, भलै मान्छे मरेको छ, मर्न लागेको छ, मान्छे आत्तिन्छ, त्यो ठिक छ। तर त्यो साथीहरूको दिमागले काम गर्नुपर्ने होइन र? मान्छे मरिसकेको छ, अह म छुँदिनँ या फलानुलाई बोलाउँ, पल्लो घरमा जानकारी दिउँ, त्यो भन्ने आँट छैन, त्यो भनेकै छैन। जबकि तपाईँको घरसँगै जोडेको उसको दाजुभाइको ठुलो बुवा काकाको घर छ, उहाँ कसैलाई जानकारी नदिकन उसले आफ्नो फेभरको तीनजना पुरुष एकजना महिलालाई बोलाएको छ होइन। अनि तपाईँको घटनास्थलबाट रोडसम्मको डिस्टेन्स भनेको 1000 मिटर हो। घटनास्थलबाट तल रोडसम्म झार्दाखेरि तपाईँको 4-5वटा घर भेटिन्छन्। नर्मल्ली एउटा घरमा एभरेजमा 5जना परिवार राख्दा पनि 20जनाको परिवार त छ। तर त्यहाँ त्यो घर छोडेर पर बाटो पनि छैन। त्यहाँ घटनास्थलबाट तल रोडसम्म झर्दा चाहिँ त्यो घरको आँगनैबाट दलानैबाट तल रोडसम्म झार्दाखेरि पनि त्यहाँको कोही गाउँलेहरूले थाहा पाउनु भएको छैन, कसैलाई थाहै छैन। त्यस्तो गुपचुप गरी निकालिएको छ। जबकि उसले साथीहरू बोलाउँदा उसको काकाहरू त्यहीँ हुनुहुन्छ, काकालाई चाहिँ जानकारी गराएको छैन। त्यो किन कसरी भयो? त्यस पछाडि मैले त्यहाँ मुचुल्का उठाइयो, उठाइसके पछाडि मैले त्यो घटना स्थल पनि हेरेँ। हामी हस्पिटलमा जम्मा भयौँ। अब म किटानी जाहेरी दिनँ भनेर वकिल कार्यालयमा जान्छु। वकिल कार्यालयमा मैले सल्लाह गरेर मैले देखेको प्रमाणहरूसहित यो यो बेहोराले चाहिँ किटानी जाहेरी लेखिदियो भनेर म मेरो वकिलसँग बसिरहँदाखेरि प्रशासन, प्रहरी प्रशासनका कुनै प्रतिनिधिले उहाँलाई फोन गरेर यो जाहेरी नलेख भन्ने खालको कुरा आउँछ। त्यस पछाडि उहाँहरूको के कुरा हुन्छ म सुन्दिनँ, म साइडमै हुन्छु। र उहाँले फोन राखिसकेपछि कसले फोन गर्यो भन्दा माथिबाट फोन आयो नलेख्नु भनेर, केटा पक्षले चाहिँ सद्गतको लागि किटानी दिइसकेको छ अरे, अब पोस्टमार्टम रिपोर्ट आएपछि यो जाहेरी लेख के अरे पछि त्यही जाहेरी पल्टिन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। तपाईँको पेसा हो, तपाईँ जाहेरी लेखिदिनुहोस्, म लिएर जान्छु भने पछाडि मैले 5जना सहित किटान जाहेरी लिएर प्रहरीकोमा पुग्दाखेरि 12:45 भएको छ। म त्यहाँ इन्सपेक्टरसँग छलफल गरेँ, उहाँले डिएसपी साहबलाई देखाउनु भयो यो पोस्टमार्टम रिपोर्ट नआइकन जाहेरी लिन मिल्दैन, यो हत्या नै हो भनेर कसरी भन्नुहुन्छ भनेर मलाई प्रश्न प्रति प्रश्न गर्नुभएको छ। मैले मेरो मम्मी 10 चोटि मर्दै बाँच्दै गरेको आमालाई चाहिँ डोर्याएर लिएर जाँदाखेरि एउटा क्रिमिनललाई गर्ने खालको व्यवहार प्रहरी प्रशासनले गर्छ। र मैले अझै अनुरोध गर्छु, तपाईँहरूको इन्भेस्टिगेसन जारी गर्नुहोस्, तर जाहेरी नलिएसम्म म पोस्टमार्टमको लागि अगाडि म सहमत हुँदिनँ। किन तपाईँ नलिने, लिनुहोस् भन्दाखेरि होइन लिनै मिल्दैन, तपाईँ अनुसन्धानकर्ता कि हामी अनुसन्धानकर्ता भनेर प्रहरी प्रशासनले प्रतिपाद गर्छ। डिएसपी भएर जान्छु, डिएसपी साहबले पनि होइन यो पोस्टमार्टम रिपोर्ट नआइकन हुँदैन भनेर उहाँले एसपी देखाउनुहुन्छ। त्यस पछाडि मैले जनप्रतिनिधिहरूलाई गुहार्छु, वडा अध्यक्ष आउनुहुन्छ, उहाँले पनि लिनुहोस् भन्नुहुन्छ, तर त्यहाँनिर अझै पनि लिन उहाँहरू मान्नुहुन्न। त्यस पछाडि अरू जनप्रतिनिधिहरू केही माननीयको उपस्थितिमा मैले उहाँलाई जाहेरी लिनको लागि फोर्स गर्छु। उहाँले त्यस पछाडि जाहेरी लिन उहाँ सहमत हुनुहुन्छ, तर उहाँको क्लज हुन्छ त्यहाँनिर, यो 5जना अदृश्य मान्छेहरू किन राख्नुभयो, यो 4जनाको नाम हटाएर ज्वाइँ भन्नेको मात्र किटान गरेर लिएर आउनु भनेर मलाई फर्काइन्छ। त्यस पछाडि फेरि म वकिल कार्यालय जान्छु, त्यस पछाडि 4जनाको नाम हटाएर एकजनालाई मात्र किटान गरेर म जाहेरी लिएर गएपछि 5 बजे एसपीलाई भेटेर म त्यो जाहेरी दिन्छु। जाहेरी दिइसकेपछि मलाई दर्ता नम्बर लिनुपर्छ भन्ने त्यतिखेर म टेन्सनमा थिएँ, मैले थाहा पाइनँ। पछि आएपछि मेरो परिवारले दर्ता नम्बर लिएर आइस त भन्दाखेरि मैले लिएर आएको छैन भने। भोलिपल्ट शनिबार थियो, शनिबारको दिन अब बेलुका जाहेरी बुझेका छौँ भन्ने कुरा प्रशासनले भनिसके पछाडि हामी पोस्टमार्टम गर्न अगाडि सर्यौँ। र तपाईँको शनिबारको दिन पोस्टमार्टम गर्नको लागि अब अस्पताल व्यवस्थापन समिति, सुपरिन्टेन्डेन्ट, आबद्ध पोस्टमार्टमसँग आबद्ध डाक्टरहरू अनि पुलिस प्रशासन सबै रेडी हुनुभयो। त्योभन्दा अगाडि हाम्रो परिवारले चाहिँ हात जोडेर बिन्ती गरेको छ, पोस्टमार्टम गर्नुभन्दा अगाडि हाम्रो छोरी, हाम्रो नाति, हाम्रो बहिनी, हाम्रो भतिजीको लास चाहिँ हामीले हेर्न पाऊँ भन्दाखेरि व्यवस्थापन समिति अध्यक्षले चाहिँ यो पाइँदैन, लास हेर्न पाइँदैन भनेर प्रतिकार गर्नुभएको छ। त्यस पछाडि मैले व्यक्तिगत तर्फबाट धेरै रिक्वेस्ट गरेँ किन पाइँदैन भन्दा उहाँले केही मलाई आन्सर दिनु भएन, हुँदैन भन्नुभयो, उहाँ टाढा टाढा हुनुभयो। त्यस पछाडि फेरि मैले जनप्रतिनिधिहरू बोलाएँ, उपमेयर आउनु भएको छ, उहाँले भन्दाखेरि पनि उहाँले मान्नुभएको छैन लास देखाउनलाई। अरू दाईहरूलाई बोलाएँ, त्यत्रो फोर्स गरेपछि उहाँले के भन्नुभएको छ भने तपाईँहरू अहिले पोस्टमार्टम अगाडि हामी देखाउँदैनौँ, पोस्टमार्टम गरिसके पछाडि हामी लास बाहिर निकालिदिन्छौँ, त्यस पछाडि हेर्नुहोला भन्यो। त्यसपछि हामीले हुन्छ भनेर हामी त्यो कुरामा अघि भयौँ। पोस्टमार्टम अगाडि एकजनालाई देखाइदिउँ न भने पछाडि एकजना माइती पछि एकजना को जानुहुन्छ, एकजनालाई देखाउँछौँ भनेर भने पछाडि म जान्छु भनेर म गएँ। जबकि अघिल्लो दिन इमर्जेन्सीबाट सब घरमा चाहिँ बहिनीको सब मैले नै लगेर राखेको हो। त्यतिखेर आँखामा हल्का ब्लड जस्तो देखिन्थ्यो, मुख ओठ एकदमै कालो थियो। अब मलाई जानलाई अनुमति दिए पछाडि मसँगै इन्सपेक्टर जानुभएको छ र पोस्टमार्टममा चिरफार गर्न सहयोग गर्ने सहकर्मी सँगै जानुभएको छ। बहिनीलाई अघिल्लो दिन मैले लगेर राखेको, भोलिपल्ट बहिनी नग्न अवस्थामा सुताएर राखेको थियो र बहिनीको आँखाबाट, नाकबाट, मुखबाट, कानबाट म्याक्सिमम् ब्लड, कालो ब्लड र पानी मिसिएको एकदम फुलेर धेरै आएको थियो। त्यो हेर्न सक्ने दृश्य नै थिएन। त्यो कसरी हुन्छ त्यो त मलाई थाहा भएन। त्यस पछाडि मैले बहिनीको छाती छलेर अनुहार खिच्नको लागि मोबाइल निकालेँ। मलाई त्यहाँ प्रतिकार गर्यो, पाइँदैन तिमी निस्क भनेर मलाई त्यहाँबाट निकाल्यो। निकाले पछाडि म अलि अचेत भएँ, बाहिर ढलिरहेको थिएँ। अब के के भयो थाहा छैन, तर अगाडिको कमिटमेन्ट प्रहरीको, त्यहाँ अगुवाई गर्ने नेताको, पीडक पक्षका युवाको, अस्पताल व्यवस्थापन अध्यक्ष र त्यहाँको व्यवस्थापन समितिको पोस्टमार्टम गरे पछाडि हामी लास बाहिर निकाल्छौँ, त्यस पछाडि अबिरबत्ती, धुप अनि लुगा ओढाउने काम गर्नुहोस्, तपाईँले हेर्न पाउनुहुन्छ भनेर भन्नुभएको थियो। पोस्टमार्टम भइसकेपछि मेरो बहिनीलाई कालो प्लास्टिकमा शिरदेखि पाउसम्म
सामाजिक अभियन्ता। अहिले म यहाँ उहाँहरूले मसँग कुरा गर्दाखेरि खासै म यहाँ आउनलाई पनि अलिकति गाह्रै भइरहेको थियो, मेरो आफ्नै कन्डिसनले, मेरो आफ्नै कारणले पनि। त्यो पनि एउटा आमाको कोख रित्तिएको छ, एउटा नारी मरेको छ, ज्यान गुमेको छ, के कारणले मरिन् भन्ने क्वेसन गर्ने पनि उहाँहरूको अवस्था मैले देखिनँ। त्यही भएर म पनि एउटा आमा हो, म पनि एउटा नारी हो, मैले चुप लागेर बस्न सकिनँ। त्यही भएर केही प्रश्नहरू छन् मेरो। न त म वकिल हो, न त म सरकार हो, तर पनि म एउटा नारी हो, म एउटा आमा हो। सम्पूर्ण यहाँ रहनुहुने पत्रकारज्यूहरूलाई पनि मेरो केही प्रश्न छ। हरेक अभियन्ताहरू भन्नुहुन्छ, जो नागरिक अभियन्ता हामी हरेकको सुरक्षा गर्ने अभियन्ता भन्नुहुन्छ, उहाँहरूलाई पनि मेरो प्रश्न छ। सरकारलाई त म प्रश्न गर्नै छोडिदिइसकेँ, तर वरिष्ठ वरिष्ठ PhD holder डाक्टरहरूलाई पनि मेरो प्रश्न छ। आज यो केसमा म अनभिज्ञ छु, मैले जति सुनेको छु पीडित पक्षको तर्फबाट मात्रै सुनेको छु, पीडकको कुरा मैले सुनेको छुइनँ। त्यसैले मैले न यो हत्या हो भन्न मिल्छ, न त यसलाई उहाँहरूको आरोप मात्रै हो भन्न मिल्छ। छानबिन गर्ने न त म पुलिस प्रशासन हो। त्यही भएर यदि छानबिन गर्नुहुन्छ भने स्वच्छ एउटा नागरिकको आवाजलाई छानबिन गर्नुहोस्, एउटा आमाको काख रित्तिएको छ त्यसलाई छानबिन गर्नुहोस्। पत्रकार महोदयहरू, तपाईँहरूको हातमा त सारा शक्ति छ। तपाईँहरूले चाहनुभयो भने हरेक इस्युहरूलाई मान्छेहरूले कानुनले, एउटा पुलिस प्रशासनले, सरकारले दिन नसकेको सजाय दिन सक्नुहुन्छ, त्यति डर भराउन सक्नुहुन्छ। तर पनि मलाई कता कता शङ्का लाग्छ, किन हाम्रो पत्रकारज्यूहरू पनि काहीँ काहीँ डगमगाउनुहुन्छ, काहीँ काहीँ चुक्नुहुन्छ। किन मैले यो भनिरहेको छु भन्दा मैले आजभोलि वर्षौँदेखि यही देख्छु, बलात्कृत भएर मान्छे मरिरहेको हुन्छ, बच्चा 11 वर्षको 12 वर्षको बच्चा बलात्कृत हुन्छ, फेसबुकभरि भाइरल हुन्छ, पत्रकारहरूले भिडियो खिच्नुहुन्छ, पोस्टमाथि पोस्ट गर्नुहुन्छ, तर 2 महिना हुन्छ, 6 महिना हुन्छ, त्यो त्यत्तिकै सेलाउँछ। कोही त्यही अभियान लिएर भाइरल हुनुहुन्छ, विभिन्न ठाउँमा मिडियामा इन्टरभ्यू दिनुहुन्छ, आफ्नो एउटा पोजिसन बनाउनुहुन्छ, तर पीडित पीडितै हुन्छ। पीडितले कहिले न न्याय पाएको छ, न आजसम्म तपाईँहरूले पीडितलाई नाङ्गो बनाएर सजाय दिलाउन सक्नुभएको छ। हो, सबै कुरामा म मुस्न चाहन्न। कति कुराहरू पत्रकारकै कारणबाट, मिडियाकै कारणबाट आज सरकारले कति धेरै डिसिजनहरू गरेको छ। त्यसको एउटा ज्वलन्त उदाहरण हो एसिड काण्ड।
एसिड काण्ड न पुलिस प्रशासनले गहिरो रूपले लिएको थियो, न त कुनै वकिलजीहरूले गहिरो रूपले दिनुभएको थियो। केवल नागरिक आवाज र पुलिस के अरे पत्रकार महोदयको सहयोगबाट आज एसिड काण्डको त्यति ठुलो कानुन बन्न सक्यो भने बलात्कृत भएर मर्नेहरू र यो हरेक ठाउँ ठाउँमा महिलाहरू यसरी पीडित भएर कोही सुसाइड गरेर मरेका छन् त कसैले मारेर सुसाइडको बहाना बनाइएको छ। किन यसमा हामी कटिबद्ध भएर अडिन सक्दैनौँ? किन आवाजमा एक बद्धता ल्याएर हामीले एउटा निचोड ननिस्केसम्म हामी बोलिराख्न सक्दैनौँ, अडिराख्न सक्दैनौँ? हरेक दिन नयाँ नयाँ केस आउँछ, नयाँ नयाँ न्युज बनिन्छ, नयाँ नयाँ चिज भाइरल हुन्छ, नयाँ नयाँ व्यक्ति आउँछ सडकमा, फेरि ऊ आफ्नो एउटा अभियन्ताको ट्याग लगाउँछ अनि ती पीडितहरू चाहिँ त्यही धुलामा, त्यही कुनामा, त्यही रित्तिएको काख, त्यही आँसु भएर बसिरहेको हुन्छ। किन यो हुन्छ? के यसको अन्त्य हुन सक्छ? साँच्ची नै म आज तपाईँहरूलाई यो क्वेसन सोध्न आएको, उहाँहरू साँच्ची नै पीडित हो भने पीडितले न्याय पाउनुपर्छ कि पर्दैन? अब यो एक महिनासम्म तातिएला, सामाजिक सञ्जालभरि भाइरल होला, मिडियाभरि भाइरल होला, उहाँहरूको सबैले इन्टरभ्यू लिएर अरू यस्तै अभियन्ताहरू आएर बोल्लान्, तर के उहाँहरूले न्याय पाउनुहुन्छ कि हुन्न? उहाँको बहिनीलाई मर्न बाध्य बनाइएको हो भने के कारणले तिनी मरिन् त? बिहे गरेको 3 महिना भनेको त एउटा हनीमुन पिरियड हो, त्यो रमाइलो क्षणमा उनी किन मरिन्? किन आत्महत्या गरिन्? यदि आत्महत्या गर्ने अवस्था थिइन्, उनको मानसिकता बिग्रेको थियो, उनको कुनै पनि कारण थियो भने किन उहाँको परिवारले उहाँसँग सल्लाह गरेन, घरसँग सल्लाह गरेन, किन डाक्टरसँग सल्लाह गरेन? यदि उनी आत्महत्या आफै गरिन् भने आत्महत्याको केसलाई त पहिला कसैले पनि छुइँदैन, वरिपरिकोलाई खबर गरिन्छ, पुलिस प्रशासनलाई बोलाइन्छ, वडालाई बोलाइन्छ, त्यस पछाडि मात्रै छानबिन हुन्छ। 2 बजे रातिको घटनामा 4जना व्यक्तिहरू कसरी त्यहाँ उपस्थित भए? शङ्खै शङ्काको कुरा मैले उहाँहरूको कुरालाई मैले जोड्न मात्रै खोजेको, शङ्खै शङ्काको कुरा यहाँ छ। यदि उहाँहरूले उहाँको दाईलाई 2 बजे बहिनीलाई हस्पिटल लानु छ, गाडी लिएर आउनु भन्नुहुन्छ भने त्यसले के देखिन्छ त? उहाँको माइती पक्षको जिम्मेवारी हो यो भन्ने देखिन्छ। यदि घरमा बहिनी मरेकी छिन् र 2 बजे राति फोन गरेर दाईलाई गाडी लिएर आउनुहोस्, बहिनीलाई हस्पिटल लानु छ भनेपछि माइती पक्षलाई जिम्मेवार दिएको देखिन्छ। यदि माइती पक्षले जिम्मेवार लिन सक्थ्यो भने किन लास बुझ्न दिएन माइती पक्षलाई, किन लास हेर्न दिएन माइती पक्षलाई? डबल रोल भएको यहीँबाट देखिन्छ। हेर्नुहोस्, यदि माइती पक्षलाई 2 बजे फोन गर्न सक्नेले माइती पक्षलाई लास किन जिम्मा लाउन सकेन? पहिलो क्वेसन मेरो, शङ्का मेरो त्यसमा। दोस्रो कुरा, यदि कुनै पनि जाहेरी हाल्छ भने त्यो मरेको सुसाइड गरेको केसलाई कसैले छुन्छ भने सबैलाई अनुसन्धानको घेरामा राखेर अनुसन्धान गर्नुपर्छ। ऊ अपराधी हो कि होइन त्यो त पछि अनुसन्धानले पत्ता लगाउँछ, तर उहाँहरूलाई किन छानबिन गरिएन? त्यो 5जना बाँकीलाई किन पुलिस प्रशासनले पक्राउ गरेन र अनुसन्धान गरेन? र तेस्रो कुरा मलाई सबैभन्दा, म एउटा मेडिकल फिल्डमा लामो समय बिताइसकेको मान्छे, मैले यो कहिले पनि सुनेको छैन कि पोस्टमार्टम नगरिकन जाहेरी दिन मिल्दैन भनेर। यो कहाँको नियम हो? यो कसलाई, यो क्वेसन हामीले कसलाई गर्ने? यो पीडितहरूले उहाँहरूलाई त जब त्यो ढोकामा उहाँहरू चाहिँ अपराधी गरेर जस्तो गरेर ढोकाबाट बाहिर फ्यालिन्छ भने चाहिँ यो आम नागरिकको आवाजहरू। र अर्को कुरा, हरेक इभिडेन्स बिक्छ। वकिलले भन्नुहुन्छ तपाईँको इभिडेन्स के, पत्रकारले भन्नुहुन्छ तपाईँसँग के प्रमाण छ, हामीले छाप्दिउँ बोल्दिउँ। हरेक मान्छे जहाँ गयो न्याय माग्नको लागि मलाई इभिडेन्स अरे बाबा, अपराधीले मात्र इभिडेन्स तयार पारेर बस्छ। यदि कोही पीडित बन्छ भने ऊ त इनोसेन्ट हुन्छ, त्यही इनोसेन्ट भएको कारणले ऊ पीडित बनेको हुन्छ, ऊ मृत्युसम्म भोगेको हुन्छ। उसलाई पहिले यति कति मात्रै शङ्का थियो भने ऊ मर्थ्यो, मर्नुभन्दा अगाडि त ऊ आफ्नो प्रमाण बटुल्न होइन ज्यान जोगाउनपट्टि लाग्थ्यो नि, त्यहीबाट पीडित इनोसेन्ट हुन्छ, पीडितसँग कुनै प्रमाण हुँदैन। बिना प्रमाणकै मान्छेले न्याय पाउँदैन त। अन्याय गर्नेले, अपराधीले प्रमाण भेला पार्दै अपराध गर्नलाई हामीले दिइराख्ने, हाम्रो समाजले दिइराख्ने, हाम्रो कानुनले दिइराख्ने, हाम्रो समाजले दिइराख्ने, यो कहिलेसम्म? हाम्रो देशमा हेर्नुहोस्, टाढा जानै पर्दैन, हाम्रै देशमा राष्ट्रपति महिला, हाम्रै देशमा 11 वर्षदेखि 7 वर्षको बच्चाहरू बलात्कृत हुन्छन्, बिहे गरेको 3 महिना नभइकन सुसाइड गरेर मान्छे मर्छन्। के उहाँहरूले अन्याय न्याय पाउनुपर्छ कि पर्दैन? महिला दिदीबहिनीहरू एउटा महिलामाथि परेको अन्याय भन्नुहुन्छ तपाईँहरू, के त्यो तपाईँको छोरी हुँदैन? पुरुष दाजुभाइहरूलाई पनि मेरो प्रश्न, त्यो तपाईँको आमा हुँदैन एउटा महिला, त्यो तपाईँको छोरी हुँदैन एउटा महिला, त्यो तपाईँको दिदीबहिनी हुँदैन एउटा महिला? एउटा महिलालाई परेको अन्याय हो, एउटा महिला गएर बोल्नुपर्छ भन्नेसम्म पनि मैले सुन्छु सामाजिक अभियन्ताहरूबाट। एउटा महिलालाई परेको अपराधमा महिला गएर अगाडि लड, सडकमा गएर महिला कराऊ, उनी कि आमा होइनन् तिनी, उनी कि दिदी होइनन् तिनी, उनी कि छोरी होइनन् तिनी, यो कहाँको समाज हो, यो कहाँको सोसाइटी हो, यो कुन जमानाको हाम्रो यो फ्रिडम हो, कुन जमानाको यो गणतन्त्र हो? त्यही भएर यदि उहाँको पुष्पाजी बिचरा जम्मा 19 वर्षको बच्चा अहिले त्यसरी प्रेग्नेन्ट हुँदो रहेछ त्यो अवस्थामा, र अर्को पोस्टमार्टम रिपोर्टले यदि उहाँलाई प्रेग्नेन्ट थियो भने त हस्पिटलको पोस्टमार्टम रिपोर्टले दिनु पर्थ्यो नि उहाँको प्रेग्नेन्सी रिपोर्ट। किन उहाँलाई लगेर चाहिँ जलाउने बेलामा पेटबाट बच्चा काटेर निकालेर अनि अर्को ठाउँमा जलाउने भन्ने गाड्ने भन्ने कुरा यो कतिसम्म सही समाज हो त? भने त्यति गर्न सक्ने मान्छेले जिउँदै मान्छे रेख्न सक्दैन। भोलि तपाईँ हामीलाई यो कुरा पर्न सक्छ कि सक्दैन? तपाईँको दिदी, तपाईँको आमा, तपाईँको छोरी त्यो अवस्थामा पर्दा हामीले के गर्ने? अनि हामी यसरी नै टुलु टुलु हेरेर फेरि तपाईँलाई भन्छ यही समाजले एउटा महिलामाथि अन्याय परेछ, ए महिलाहरू गएर बोल वाह भन्न चाहन्छु म। त्यही भएर यदि उहाँ पुष्पाजीले अन्यायमा पर्नुभएको छ नि सही सलामत छानबिन होस्। म तपाईँहरूको मार्फत एउटा अनुरोध गर्न चाहन्छु, हरेक यस्ता घटनालाई सिरियस लिऊ, हरेक आवाजलाई सिरियस लिऊ र आवाजले बढाइ आज सडकबाट हामीले सरकारको कानुनको पोलिसीसम्म ल्याउन सकौँ। यसरी महिला दिदीबहिनीहरू अरू अन्यायमा नपरुन्, अरू पीडित हुनु नपरोस्। यसरी म एउटा महिला भएर मैले घरबाट बाहिर निस्किँदाखेरि असुरक्षित हुनु नपरोस्। म एउटा आमा भएर मेरो बच्चा घरबाट बाहिर जाँदा मैले असुरक्षित महसुस गर्नु नपरोस्। कडाभन्दा कडा कानुन होस्। यदि जसले अपराध गर्छ भने अपराधीलाई छानबिन गर्ने तथ्य आओस्, तरिका आओस्, त्यसको न्याय कसरी दिलाउने त्यो आवाजमा हामी पुगौँ। हरेक सामाजिक अभियन्ताहरूलाई पनि म त्यही भन्न चाहन्छु, हरेक मिडियाकर्मीहरूलाई पनि म त्यही भन्न चाहन्छु, सरकार र वकिलमा बस्ने हाम्रो वरिष्ठ वकिलज्यूहरूलाई पनि म त्यही भन्न चाहन्छु, कानुन यस्तो बनाउनुहोस् जहाँ यसरी महिलाहरू हरेक दिन मिडियाको अगाडि गएर हार गुहारमा, अहिले त साँच्चै भने नि मिडिया भएको छ कानुन, मिडिया भएको छ सरकार, कहीँ छैन जनताको आवाज सुन्ने। यही एउटा मिडियाले जहाँ उहाँहरूलाई भाइरल बनाइदिन्छ, कति कुराहरू पुर्याइदिन्छ र उहाँहरूले भोलि गएर बाध्य भएर सुन्न बाध्य हुन्छ सरकार र हाम्रो जनप्रतिनिधि र हाम्रो कानुनी निकायहरू। त्यही भएर यो आवाजलाई एकदमै सही ढङ्गले न्यायको लागि तपाईँले ढकढकाइदिनुहोस् भन्न म अनुरोध गर्दै आशा गर्दछु कि तपाईँहरूको साथ मिल्नेछ। नमस्ते, धन्यवाद।
तपाईँको के छ भने जस्तै बहिनी म भुजेल, उहाँ केटा पक्ष थापा छेत्री हुनुहुन्छ, त्यहाँ जातीय विभेद।
उहाँको नाम पनि भनिदिनु, नाम केटाको नाम पनि भनिदिनुहोस् न।
हजुर, केटाको नाम गोपी थापा अमन भनेर चिनिने,
हो
मेरो बहिनी पुष्पा भुजेल।
हजुर।
उहाँको चाहिँ जस्तै असारमा भागेर बहिनीले विवाह गर्दाखेरि मन्दिरमा गरेको हो त्यो विवाह। उसको केटाको बाबा चाहिँ बाहिर हुनुहुन्छ विदेशमा, र त्यहाँ तपाईँको छर छिमेकी
अनि त्यो भागेर जाँदाखेरि तपाईँहरू त्यो विवाहमा तपाईँहरू उपस्थित हुनुभयो कि भएन? तपाईँहरू भएन है।
म भएन, मेरो मम्मी उपस्थिति हुनुहुन्थ्यो। उसको आमाले फोन गरेर तपाईँको केही पनि चाहिँदैन तर तपाईँ उपस्थिति भएर टिका लगाइदिनु भन्दा मम्मीले आफू खुसी के अरे छोरी हो नजानी नघट्ने घटना घटिसक्यो, यही बचाउनकै लागि मेरो मम्मी गएर टिका लगाइदिनु पनि भएको हो होइन। तपाईँको त्यो समाजले आफूभन्दा तल्लो जातिको विवाह गर्यो भनेर उसको काका बडबा आफ्नो मान्छेहरूको अनुपस्थितिमा होइन उहाँहरू चाहिँ नआइकन त्यसरी विवाह गरेको छ क्या। त्यो कुरा अघि मैले भन्न छुटाएको हुनाले मैले जोडेँ। यहाँ जातीय विभेदको कुरा छ। जबकि मेरो बहिनीले अस्ति मेरो हजुर बुवाको तिथि हुँदा श्राद्धमा चाहिँ बहिनीले धेरै फोन गरेर मम्मीलाई आउँछु भेट्छु भनिरहँदा त्यस्तो हो भने आउनु त हजुर बाबाको तिथि छ श्राद्ध छ, तिमी आऊ अनि फर्किनु भन्दाखेरि होइन समाजले के भन्ला, तल्लो घरको काकाले के भन्लान्, माथिल्लो घरको मामाले के भन्लान्, दादाहरूले के भन्नुहुन्छ, अहिले म आउँदिनँ पछि आउँछु भनेर भनेको रहेछ मेरो मम्मीलाई। पछि बहिनीले त्यसको 2 दिन पछाडि मम्मीलाई नै फोन गरेर तेरो परिवार त गतिलो रहेछ नि, छोरीलाई पहिलो भेट त श्राद्धमा बोलाउने रहेछ नि भन्ने खालको अभिव्यक्ति दिएको कुरा चाहिँ मेरो बहिनीले मर्नुभन्दा 2 दिन अगाडि मेरो मम्मीलाई सेयर गरेको छ क्या होइन।
अनि तपाईँहरूले जुन विवाहमा भागेर गइसकेपछि माइतमा नआइज त गइहालिस् भागेर भने तपाईँहरूले गाली गर्नुभयो कि के हो बहिनीलाई?
होइन, हामीले त्यस्तो गाली गरेको होइन। हाम्रो परिवारमा चाहिँ के सल्लाह भएको थियो भने अहिले हामीले चाहिँ समाजप्रति उत्तरदायी पनि त हुनु पर्यो। बहिनी, मेरो बहिनी कान्छी बहिनी, एउटा मात्र बहिनी, उसले भागेर विवाह गरिन्, नहुनु भइसक्यो, ऊ आफू खुसी गएको हो। मैले त्यहाँ छुटाउन पनि खोजे हो, तर छुटाएर मैले मेरो संरक्षणमा राख्दा पनि बहिनीले दायाँ बायाँ गर्यो भने भोलि मेरो टाउकोमा आउँछ भन्ने हिसाबले मैले उसको खुसीमै छोडेको। अहिले मलमास चलिरहेछ, यसपालिको दसैँ तिहार कार्तिकमा छ, यो बेला।